नमस्ते साथीहरू, एसपी टुर्की एजुकेसन च्यानलको आजको यस भिडियोमा स्वागत छ। आज एनइबीले कक्षा 12 को परीक्षाको चाहिँ कार्यतालिका सार्वजनिक गरेको छ। यो रोकिएको कक्षा 12 को परीक्षा चाहिँ 2078 भाद्र 30 गतेबाट सञ्चालन हुने भएको छ। र साथीहरू, यदि तपाईहरू प्लस 2 को इक्जाम प्रिपरेसन गर्दै हुनुहुन्छ अथवा तपाईको कोही रिलेटिभ्स, तपाईको आफन्तहरू चाहिँ प्लस 2 को चाहिँ इक्जाम प्रिपरेसन गर्दै हुनुहुन्छ र उहाँलाई इक्जाम रुटिन अहिलेसम्म उहाँले हेर्नुभएको छैन भने तपाईँले सपोर्ट गर्न सक्नुहुनेछ र तपाईँ आफू स्वयंको लागि आवश्यक छ भने तपाईँको लागि यो भिडियो महत्त्वपूर्ण हुनेछ, किनभने यस भिडियोमा हामीले कक्षा 12 को चाहिँ परीक्षा कार्यतालिका सम्बन्धी जानकारी तपाईँहरूलाई दिनेछौँ। र साथीहरू, यदि हाम्रो यस च्यानलमा फर्स्ट टाइम आउँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि यस्तै प्रकारका एजुकेसनल, इन्फर्मेटिभ एन्ड नलेजेबल भिडियोहरू निरन्तर हेर्न पाउनुहुनेछ भन्दै आजको यस भिडियोलाई सुरु गर्न चाहन्छु। ओके साथीहरू, यहाँ तपाईँले हेर्न सक्नुहुनेछ कक्षा 12 को परीक्षा कार्यतालिका भन्ने यहाँ हेडिङ रहेको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोठेमी भक्तपुरद्वारा यसअघि स्थगन गरिएको कक्षा 12 को साधारण सङ्गीत, ललित कला र संस्कृत विषय समूह समेत तथा प्राविधिक विषयतर्फका नियमित ग्रेड वृद्धि एवं आंशिक परीक्षार्थीहरूको वार्षिक परीक्षा सम्बन्धी विद्यालयमै परीक्षा केन्द्र कायम गरी नेपाल सरकारले तोकेको स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड र सामाजिक दूरीको पालना गरी ध्याय बमोजिम ध्याय अनुसार परीक्षा कार्यक्रम सञ्चालन गर्ने हुँदा सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनिएको छ। र परीक्षा रुटिन चाहिँ परीक्षा कार्यतालिका चाहिँ तपाईँले यहाँ तल हेर्न सक्नुहुनेछ। यहाँ दुवैपट्टि यहाँ दिएको छ, दुईटा टेबलमा चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। तपाईँको आफ्नो सब्जेक्ट कोड र सब्जेक्ट अनुसार चाहिँ तपाईँले आफ्नो कुन परीक्षा चाहिँ कुन मितिमा हुँदैछ भन्ने कुरा चाहिँ तपाईँले सजिलै यहाँ हेर्न सक्नुहुनेछ। र यतापट्टि फर्स्ट कोलममा यहाँ मिति दिएको छ भने यतापट्टि साइडमा विषय भनेर यहाँ दिएको छ र सब्जेक्ट कोड चाहिँ यतापट्टि राइट साइडमा चाहिँ तपाईँले सब्जेक्ट कोड यहाँ हेर्न सक्नुहुनेछ। र यसलाई हामी सर स्क्रल डाउन गर्छौँ किनभने यो सबै पढिसक्दा तपाईँहरूलाई चाहिँ भिडियो अलि लङ हुनसक्छ र तपाईँहरूलाई बोर लाग्न सक्छ। तपाईँले यसलाई चाहिँ जुम गरेर तपाईँले सजिलै हेर्न सक्नुहुनेछ। जुम गरेर अथवा पज गरेर चाहिँ तपाईँले यसलाई हेर्नुहोला। 2078 भदौ 30 गते रहेको छ एउटा पहिलो इक्जाम भने अर्को रहेको छ 2078 भदौ 31 गते। अब यसमा जियोग्राफी, कम्प्युटर साइन्स लगायतका विषयहरू यहाँ तपाईँले हेर्न सक्नुहुनेछ। त्यसै गरी अर्को 2078 असोज 1 गते रहेको छ अर्को चाहिँ भने त्यसै गरी अर्को रहेको छ 2078 असोज 2 गते रहेको छ भने अर्को इक्जाम चाहिँ 2078 असोज 4 गते भनेर यहाँ दिएको छ। असोज 4 गते चाहिँ फाइनल रहेको छ। असोज 4 गते तपाईँको चाहिँ इक्जाम सकिने दिन रहेको छ। र कुन कुन सब्जेक्टहरू कुन कुन मितिमा सञ्चालन हुने भयो भन्ने कुरा चाहिँ तपाईँले यो टेबललाई, यो परीक्षा कार्यतालिकालाई हेरेर तपाईँले सजिलै जानकारी पाउन सक्नुहुनेछ। र साथीहरू, र लास्टमा चाहिँ यहाँ द्रष्टव्य भनेर यहाँ केही कुराहरू यहाँ दिएको छ। तोकिएको परीक्षा कार्यक्रम अनुसार परीक्षामा अनुपस्थित हुने परीक्षार्थीका लागि पुनः अर्को व्यवस्था गरिने छैन। कुनै आकस्मिक बिदा पर्न गएमा समेत परीक्षा नियन्त्रण कार्यालयको पूर्व सूचना बिना परीक्षा स्थगन गरिने छैन। र त्यसैगरी परीक्षाको लागि चाहिने ग्राफ पेपर, चार्ट, ब्रोसर, भाउचर, ब्याङ्क नगदी किताब, लग टेबल जस्ता सामग्रीहरू चाहिँ परीक्षार्थी स्वयंले ल्याउनु पर्नेछ भनिएको छ। र बायोलोजी विषयको परीक्षा दिने परीक्षार्थीहरूको बोटानी र जुलोजी विषयको लागि छुट्टा छुट्टै उत्तर पुस्तिका चाहिँ प्रयोग गर्नुपर्नेछ भनेको छ भने र अर्को चाहिँ परीक्षा केन्द्र परिवर्तन गर्न पाइने छैन। र त्यसैगरी परीक्षामा मोबाइल फोन, स्मार्टफोन, घडी लगायतका इलेक्ट्रोनिक्स डिभाइसहरू चाहिँ लैजान निषेध गरिएको छ भनिएको छ। लास्टमा यहाँ परीक्षा नियन्त्रण कार्यालयको परीक्षा नियन्त्रक भनिएको छ। ओके साथीहरू, यही थियो आजको यो एनइबीको महत्त्वपूर्ण नोटिस। तपाईँलाई कस्तो लाग्यो? अब इक्जाम प्रिपेरेसनमा तपाईँहरू चाहिँ लाग्नुहोला। यो रोकिएको परीक्षा सञ्चालन हुँदैछ यो महामारीको बेलामा र सजग र सचेत भएर तपाईँले चाहिँ इक्जामको प्रिपेरेसनका साथ इक्जाम राम्रोसँग दिनुहोला। Best of luck for your exam भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। Thanks for watching this video.